आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध, relation between education and psychology भन्ने यो टपिकमा चाहिँ आज म तपाईलाई चाहिँ यो मेन मेन पोइन्ट म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। मैले चाहिँ एउटा एउटा पोइन्टहरू एउटा एउटा टपिकमा चाहिँ म तपाईलाई सेयर गरिरहेको छु ताकि तपाईले चाहिँ आज तपाईले यो भिडियो हेर्नुभयो भने अथवा तपाईले चाहिँ यो नोट सुरु पढ्नलाई तपाईले याद गर्न सुरु गर्नुभयो भने आज यो टपिकमा मात्र तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस् अथवा एकपटकमा एउटा टपिक मात्र याद गर्नुहोस्। त्यो टपिक पुरा तपाईले बुझेर त्यसपछि अरू अरू टपिकमा तपाईले चाहिँ जान्न तपाईले सक्नुहुन्छ। त्यसरी त्यही भएर मैले तपाईलाई चाहिँ एउटा एउटा टपिक गरेर चाहिँ यो सेयर गरिरहेको छु। सुरुमा चाहिँ यो चाहिँ शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध यहाँनिर चाहिँ मैले यहाँनिर यसरी नोट गरेको छु। तपाईले नोट गरेर यसलाई याद गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। शिक्षा र मनोविज्ञान एउटै सिक्काका दुईवटा पाटाहरू हुन्। शिक्षाको वृद्धि, विकास र परिमार्जनमा मनोविज्ञानको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भने मनोविज्ञानको प्रयोगात्मक विकासमा शिक्षाको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। शिक्षाले मानिसको पूर्णताको विकास, व्यक्तित्वको विकास, क्रियाकलापको विकास, व्यवहारिक तथा सामाजिक पक्षको विकास, शैक्षिक र मानवीय विकास लगायतका सम्पूर्ण पक्षहरूको विकास गर्दछ। मानवको सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक, शारीरिक, मानसिक, व्यवहारिक रुचि, चाहना, क्षमता, आवश्यकता सबै पक्षको विकास गराउनुलाई बहुआयामिक विकास भनिन्छ। शिक्षाको बहुआयामिक विकास गराउन मनोविज्ञानको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। शिक्षाको आधार मनोविज्ञान र मनोविज्ञानको आधार शिक्षा हो। यो चाहिँ एउटा एउटा पोइन्टबाट चाहिँ मैले फेरि यहाँनिर नम्बर दिएर चाहिँ यहाँनिर यो फरक भन्नाले बीचको सम्बन्ध, दुईटा बीचको सम्बन्ध चाहिँ के रहेको छ भनेर यहाँनिर रहेको छ। 2 नम्बरमा शिक्षा र मनोविज्ञान एक अर्काका परिपूरक हुन्। त्यसैगरी व्यक्तिका व्यक्तिगत विभिन्नताहरूको विश्लेषण गरी व्यक्ति विशेषलाई उचित शिक्षा दिन मनोविज्ञानले मार्गनिर्देशन गर्दछ। त्यसैगरी 4 नम्बरमा मनोविज्ञानले सिकाइका सिद्धान्तहरूको निर्माण गर्दछ भने शिक्षाले तिनलाई प्रयोगमा ल्याई पुष्टि गर्दछ। मनोविज्ञानले शिक्षकलाई शिक्षण विधिको जानकारी गराउँदछ। शिक्षण सिकाइमा प्रभाव पार्ने प्रभावकारी तत्त्वहरूको पहिचान गरी शिक्षण गर्न मनोविज्ञानले शिक्षकलाई निर्देशन गर्दछ। व्यक्तिका विभिन्न किसिमको व्यक्तिगत विविधता, शिक्षण सिकाइका सरलता र जटिलतालाई विश्लेषण गरी उपयुक्त किसिमको शिक्षण सिकाइमा मनोविज्ञानले सहयोग पुर्याउने हुँदा शिक्षा र मनोविज्ञानलाई एक अर्काका पूरक मानिन्छ। यो चाहिँ रहेको थियो शिक्षा र मनोविज्ञान बीच के कस्तो सम्बन्ध रहेको छ भनेर चाहिँ यो रहेको थियो। मैले मेन मेन पोइन्टहरूको यो यसरी नोट गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गरेर एक एक गरेर तपाईँले याद गर्नुहोस्, बुझ्ने गरेर तपाईँले याद गर्नुहोस् र त्यसपछि यो टपिकलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरूमा म तपाईँलाई चाहिँ भिडियो नोट म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।